दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल ढकालको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ मेज्यूबाट। चलचित्र मितज्यू जेठ 8 गतेबाट प्रदर्शन हुँदा नेपाली सिनेमाका दुई लोकप्रिय अभिनेता दयाहाङ राई र सौगात मल्ल सँगै देखिने भएका छन्। यी दुई अभिनेता आफैमा सिनेमामा मात्र होइन, सिनेमा बाहिर पनि दर्शकमा रुचाइएका कलाकार हुन्। त्यसैले यी दुई अभिनेता नेपाली सिनेमाका सदाबहार अभिनेता हुन्। सौगात र दयाहाङ सर्वाधिक धेरै सिनेमा खेल्ने कलाकार पनि हुन्। दर्शकको मायाकै कारण यी दुई कलाकार मेकरको रोजाइमा पर्छन्, जसका कारण धेरै सिनेमामा मुख्य भूमिकामा देखिरहन्छन्। यी दुई कलाकार एकपटक फेरि सँगै देखिने भएका छन्। चलचित्र मेज्यूमा सौगात र दयाहाङले सँगै काम गरेका छन्। सौगात र दयाहाङको जोडीलाई चलचित्रमा सफल जोडी मान्न सकिन्छ, किनकि यी दुईले सँगै काम गरेका केही चलचित्र बक्स अफिसमा पनि सफल भएका छन्। लुटबाट सुरु भएको यो जोडीले हालसम्म थुप्रै सिनेमामा सँगै काम गरेका छन्। त्यसमध्ये कबड्डी पनि यी दुईको सफल फिल्म हो। लुट र कबड्डी जस्तै अब मितज्यू सफल हुनेमा यसको निर्माण टिम ढुक्क छ। चलचित्र मेज्यूमा सौगात र दयाहाङको बीच नोकझोक देखिएको छ। मेज्यूको पोस्टर र टिजरमा यी दुई कलाकार आम्ने सामने हुन्छन्। सँगै पनि रहने तर मिल्न पनि नसक्ने चरित्रमा उनीहरू यो सिनेमामा देखिएका छन्। यी दुई कलाकार बीच लुट र कबड्डीमा पनि द्वन्द्व देखिएको थियो। दर्शकले सौगात र दयाहाङलाई आपसी नोकझोकमा रुचाएको इतिहास छ। मेज्यूमा पनि उनीहरू आपसी द्वन्द्वमा फसेको जस्तो टिजरमा देखिन्छ। उनीहरूको यो भूमिकालाई दर्शकले रुचाउनेमा निर्माण टिम ढुक्क देखिएको छ। अनिल बुढा मगरको निर्देशन रहेको मेज्यूलाई जनक घरती मगरले निर्माण गरेका हुन्। यो चलचित्रमा सौगात र दयाहाङसँगै तेरिया फौजा मगर, पुष्कर गुरुङ, शिशिर बाङदेल, राज थापा, सुवर्ण थापा, अनु थापा, स्मिता लामिछाने लगायतका कलाकारहरूको अभिनय रहेको छ। तेरियाको यो डेब्यू सिनेमा हो। आरआर फिल्म्सले वितरण गर्ने यस फिल्मको डिजिटल अधिकार ओएसआरले खरिद गरेको छ। चन्द्र पन्तको निर्देशनमा निर्माण हुने फिल्म आबाट आमा २मा सबिन श्रेष्ठको इन्ट्री भएको छ। उनलाई फिल्मका निर्देशक तथा निर्माता पन्तले फिल्मको एक मुख्य भूमिकामा अनुबन्ध गरेका हुन्। यसअघि यो फिल्ममा पल शाह, विपना थापा, आकाश श्रेष्ठ लगायत कलाकारहरू अनुबन्ध गरिसकेका छन्। साथै यस फिल्मको शुभ मुहुर्त समेत भइसकेको छ। गत सोमबार बिहान निर्माण टिमले पाटन बङ्गलामुखी मन्दिरमा फिल्मको शुभ मुहुर्त गरेको हो। गत वर्षको फिल्म आबाट आमा सुपरहिट फिल्म बनेको थियो। सोही फिल्मको यो सिक्वेल हो। यस फिल्ममा पल शाह, विपना थापा, प्रदीप राउत, आकाश श्रेष्ठ, सबिन श्रेष्ठ, गजित विष्ट, नरेन खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्माण टिमले यस फिल्मका अभिनेत्रीको भने नाम सार्वजनिक गरेको छैन। अहिलेसम्म कुन हिरोइनले यस फिल्ममा काम गर्दैछिन् भन्ने कुनै जानकारी निर्माण टिमले दिएको छैन। यो कुरालाई निर्माण टिमले गोप्य नै राखेको छ। आगामी दशैंमा प्रदर्शनमा ल्याउने भनिएको यो फिल्मको केही सातापछि फ्लोरमा निस्किने तयारी छ। यसपालिको दशैंमा प्रदर्शन मिति तय भएको फिल्म छ माया छपक्कै २को आजबाट छायाङ्कन सुरु भएको छ। अभिनेता दीपक राज गिरीले फिल्म छ माया छपक्कै २को छायाङ्कन बुधबार गागल फेदीबाट थालेका हुन्। पहिलो दिन दीपक र केके अधिकारीको भएको कथाको दृश्य खिच्दै फिल्मको छायाङ्कन सुरु भएको हो। यो फिल्म सन् 2019 को चर्चित फिल्म छ माया छपक्कैको दोस्रो श्रृङ्खला हो। सामाजिक राजनीतिक कथावस्तुको यो फिल्मलाई दिपेन्द्र लामाले निर्देशन गर्दैछन्। पहिलो चरणमा 30 दिन र दोस्रो चरणमा मौसमको स्थिति हेरेर 20 दिनमा छायाङ्कन सक्ने योजना रहेको छ। यो फिल्ममा केकी, दीपक र सनिसा भट्टराईको मुख्य भूमिका रहनेछ। फिल्मका निर्मातामा रोहित अधिकारी छन्। रोहित अधिकारी फिल्म्स र आमा सरस्वती मुभिजको ब्यानरमा फिल्म बन्न लागेको हो भने प्रस्तुतकर्तामा आइएमई छ। फिल्मको प्रदर्शन आउँदो दशैंमा हुने जनाइएको छ। नेपाली चलचित्र मालती मङ्गलीलाई सेन्सर बोर्डले सबैले हेर्न मिल्ने युनिभर्सल प्रमाणपत्र दिएको छ। प्रमाणपत्र बुझ्न निर्माता तथा गायक रामकृष्ण ढकाल आफै पुगेका थिए। यो चलचित्र यही वैशाख 25 गते शुक्रबार रिलिज हुँदैछ। सेन्सर बोर्डका सदस्यहरूको पद अवधि मुक्त भएको अवस्थामा चलचित्र जाँचलाई अत्यावश्यक सेवा मानेर चलचित्र विकास बोर्डले पठाएको प्रतिनिधिको उपस्थितिमा सेन्सर गरिएको हो। यसका लागि चलचित्र विकास बोर्डका तर्फबाट दिपा बस्नेतलाई प्रतिनिधिको रूपमा पठाइएको थियो। यस चलचित्रमा विजय, वर्षा र मेक्समका साथमा प्रकाश घिमिरे, सरिता गिरी, नरेन थापा, मन्सु सापकोटा, सुषमा निरौला, सुनिल तामाङ लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली एक्सन फिल्मको सफल श्रृङ्खला बाह्र गाउँको सिक्वेल बाह्र गाउँ 2को औपचारिक छायाङ्कन सुरु गरिएको छ। निर्देशक विराज भट्टको निर्देशनमा बन्न लागेको फिल्मको सुटिङ बुधबारदेखि गीत छायाङ्कनबाट सुरु गरिएको हो। फिल्मको छायाङ्कन काठमाडौँ, सिन्धुपाल्चोक र चितवन लगायतका विभिन्न स्थानमा हुने निर्माण टिमले जनाएको छ। दशैंको अवसर पारेर फुलपातीमा फिल्म रिलिज मिति राखिएको छ। फिल्ममा विराज भट्टसँगै समीर भट्ट, अनुप विक्रम शाही, काफिया शाही, वर्षा इटानी, खुसी कार्की लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हवस् त आजलाई यति नै। The Cinemax फटाफट हेर्दै गर्नुहोला। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन पनि नभुल्नुहोला।